एक सालमा करोडौँको बजेट आउँछ, एउटै वडामा तपाईँको 5 करोड 6 करोड रुपियाँ बजेट आउँछ हैन। त्यो एउटा 5-6 करोड बजेटले कुनै हाम्रो एउटा स्थानीय तहमा कुनै एउटा व्यापार बिजनेस अथवा कुनै एउटा कल कारखाना उद्योगहरू हैन त्यस्ता किसिमका उत्पादन गरिदिएको भए कतिपय हामी युवाहरू यहाँ प्रवासिन बाध्य हुन्थ्यौँ त?
के हो मेरो आमा भट्का उठाउने।
हुन्थेनौँ त, हुँदै थियौँ नि त। हामीले किन भन्नुहुन्छ भने त्यो एउटा वडाको बजेट हो। गाउँपालिकाको बजेट त कति आउँछ कति आउँछ, 40-50 करोडौँ अरबौँ आउँछ। त्यसै गरेर प्रदेश सरकारमा कति आउँछ, अरबौँ खरबौँ बजेट आउँछ। त्यो एउटा हाम्रो प्रदेश धनगढी, त्यो ठाउँमा एउटा धेरै ठुला विभिन्न कल कारखाना उद्योग धन्दाहरू त्यहाँ खोलिदिने हो भने त्यो रकमले त्यहीँ एउटा स्वरोजगार हुन्थ्यो भने हाम्रो देश धनी त्यहीँबाट हुन्थ्यो, त्यसै ठाउँबाट हाम्रो देश चलाउन सजिलो सकिन्थ्यो भने होइन। हामीहरूले एउटा के भने एउटा पारिवारिक बाध्यताका कारण होइन, हाम्रो एउटा गाउँ समाजका बाध्यताका कारणले हामीले प्रवासमा प्रवासिन परेको हो सरहरू। त्यसकारण हामीले प्रवासबाट प्रवासमै भए पनि सबैभन्दा पहिला त हाम्रो एउटा बालबच्चा आफ्नो पारिवारिक स्थितिलाई माथि उकास्नको लागि हामी प्रवासिन बाध्य भएका हौँ। हामीले सबैभन्दा पहिलो प्राथमिकता त हाम्रो रोजीरोटी आफ्नो ड्युटीमा दिनुपर्ने हुन्छ। त्यसपछिका बाँकी समयहरू जुन छन् हामीले यसरी नै एउटा समाजमा दिने, समाज एकता गराउने, समाज जुटाउने हो। किन भन्नुहुन्छ भने आज एउटा समाजले गर्दाखेरि हामीले थुप्रो कामहरू गर्नु सफल भएका छौँ। जस्तै भन्नुपर्दा एक एक कामहरू म यहाँ अब हाम्रो आजका नयाँ नवयुक्त उपाध्यक्षज्यूले भन्नुभएको छ, उहाँले अथवा चिन्छ सेवा होइन, हामीले सेवा गर्नुको लागि यो समाज खडा गरेका हौँ भन्ने हाम्रो नामैले एउटा पहिचान गरेको छ होइन।
अब पुरा घर फोन हाल्नु कुरा।
त्यसका साथसाथै सर्वप्रथम त तमिलनाडु राज्य समिति गठन गऱ्यौँ।
बसिरहेको हो भने घरबाट फोन आउँछ,
गठन गरिसकेपछि कोयमबतुर जिल्ला गठन गऱ्यौँ, इरोड जिल्ला गठन गऱ्यौँ, त्रिपुर जिल्ला गठन गऱ्यौँ, अहिले आएर नामाकल जिल्ला, डेन्डिगल जिल्ला, सेलाम जिल्ला गरेर 6वटा जिल्ला छन् हाम्रो तमिलनाडुमा। कोयमबतुरमा 5वटा एरिया छन्, त्रिपुरमा 3वटा एरिया छन्, इरोडमा 4वटा एरिया छन् गरेर हाम्रो 10-11वटा एरिया समेत हाम्रो गठन गरिसकेका छौँ। सबैभन्दा हाम्रो सेवाको काम भनेको हाम्रो पूर्व अध्यक्षज्यूले, वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। हुसुरमा बस्थे दुईवटा नाबालक बैतडीका हुन्, उहाँको बुवा पनि बित्नुभयो, आमा पनि बित्नुभयो। टुरा बच्चा, एउटा 12 वर्षकी छोरी, 8 वर्षको छोरा होइन। उहाँहरूलाई एउटा कोरोना कहर थियो, त्यतिखेर कोरोना पहिलो चरणको आएको थियो होइन। उहाँहरूलाई एउटा अनाथ बच्चा छन्, उहाँको न अगाडि मान्छे छन् न पछाडि मान्छे छन्। उस्ता व्यक्तिहरूलाई हो हामीले उद्धार गर्ने, सहयोग गर्ने भनेको होइन। अब यहाँ के भन्नुभएको छ, कसैले बान्ता आए सेती महाकालीलाई सहयोग धाएको छ, कसैले दिशा आएन सेती महाकालीलाई सहयोग धाएको छ होइन, कसैले टाउको दुखे सेती महाकालीलाई सहयोग धाएका छन्। यसरी यो सहयोग गर्नलाई त होइन नि त सेती महाकाली। कसको अवस्था नाजुक अवस्था छ, कसको आफन्तहरू छैनन्, उस्ता व्यक्तिलाई हामीले हेर्ने हो। किनभने जुन व्यक्तिको दाजुभाइ छन् होला, जग्गा होला, जमिन होला, आर्थिक रकम होला, हात कानका बेची बिग्नेर पनि सबै कुराहरू उपचारमा लगाइसकेपछि अब उसँग केही रहेन, उसको सिवाय बोल्ने सास र एउटा परानी बाहेक केही छैन नि। त्यसपछि हो सङ्घ संस्थामा आर्थिकको लागि धाउने, त्यसपछि हामीले सहयोग गर्ने होइन। अब उहाँ बच्चाहरूको कोही पनि छैन। त्यसपछि हाम्रो सङ्गठनमा अपिल आयो, हामीले के गर्यौँ भन्नुहुन्छ भने